Hello everyone, good morning and good afternoon र समय अनुसारको, टाइम अनुसारको तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, good evening, good morning, good night है। आशा छ हजुरहरू नै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म हजुरहरू मार्फत एउटा नयाँ सन्देशमूलक भिडियो लिएर आएको छु र तपाईँहरूले हेरेर चाहिँ साथ दिनुहोस् होला। म चाहिँ अब नाइट ड्युटी परेको छ मेरो होइन, नाइट ड्युटी परेकोले अब बाहिर अब भिडियो सिडियो केही छैन, निकै लङ टाइम भइसक्यो। सो आज चाहिँ म भिडियो बनाउने प्रक्रियामा छु र म तपाईँहरूलाई आज युट्युबको चाहिँ नयाँ नियमहरूबारे तपाईँहरूलाई यसो सेयर गर्न गइरहेको छु। यहाँ युट्युबले 2025मा चाहिँ लागू गरेको केही प्रमुख नियमहरू छ जसले सामग्री र सिर्जनाकर्ताहरू दर्शकहरूलाई प्रत्यक्ष असर पार्छ। जस्तै एकमा युट्युब पार्टनर प्रोग्राम वाइपिपीको लागि नयाँ योग्यता मापदण्ड होइन, अनि दुईमा विज्ञापन अनुकूलता र समीक्षा प्रतिक्रियामा सुधार, 3 नम्बरमा क्लिक ब्याट शीर्षकहरू विरुद्ध कडाइ, 4मा अनलाइन जुवा र सामग्रीहरूमा कडाइ, 5मा एआई निर्मित सामग्री होइन, एआई निर्मित सामग्री पहिचान र व्यवस्थापन, अनि 6मा चाहिँ बालबालिकालाई लक्षित र हानिकारक सामग्री विरुद्ध कडाइ। तपाईँलाई यो सर्टकटमा मैले भनिदिइसकेँ। अब जस्तै अब एकमा युट्युब पार्टनर प्रोग्राम वाइपिपीको नयाँ योग्यता मापदण्ड अनुसार चाहिँ 2025मा युट्युबले वाइपिपीको सामेल हुनुको लागि के लागू गरेको छ भने 500 यानि कि 500 जना सदस्य तपाईँको च्यानलमा कम्तीमा पनि हुनुपर्छ। 500 सदस्य मेम्बर चाहिँ तपाईँको च्यानलमा हुनुपर्छ है। अनि अब तीन सार्वजनिक भिडियोहरू चाहिँ तीन सार्वजनिक भिडियोहरू चाहिँ पछिल्लो 90 डेज यानि कि 90 दिनमा चाहिँ तपाईँले सार्वजनिक भिडियो अपलोड गरेको हुनुपर्छ। सर्ट भिडियो मार्फत जानुभएको छ भने अब 90 डेज यानि कि 3 महिना भयो नि त होइन, 3 मन्थ, 3 महिनामा 3वटा भिडियो चाहिँ सार्वजनिक भिडियोहरू चाहिँ अपलोड गरेको हुनुपर्छ। अनि अब 3000 घन्टा सार्वजनिक हेर्ने समय यो 2025को, पहिले अब 4K थियो, अहिले 3Kमा आयो नि त नयाँ नियम। अब कति साथीहरूलाई त थाहा छ होला, कति नयाँ साथीहरूलाई थाहा नहुनु पनि सक्छ। सो थाहा नभएको साथीहरूलाई चाहिँ थाहा होस् भनेर यसो मैले नै यसो भिडियो। अब 3000 घन्टा सार्वजनिक हेर्ने समय यो 12 महिनाभित्र चाहिँ 3000 घन्टा चाहिँ हुनु पर्यो, हेर्ने समय यति हुनु पर्यो है। अनि 3 मिलियन सर्टहरू जस्तै अब सर्ट भिडियो छ भने त यो भयो वाच टाइम होइन, अब सर्टमा चाहिँ अब 3 मिलियन सर्ट हेर्नेहरू चाहिँ पछिल्लो 90 डेजमै हुनु पर्यो। जस्तै 90 डेजमा कम्तीमा पनि 3 मिलियन वैध सार्वजनिक युट्युब सर्टहरूले चाहिँ अरूले चाहिँ हेरिदिनु पर्यो, हेरेको हुनु पर्यो। जस्तै 3 होइन, तपाईँहरूलाई नि थाहा छ होला यो 3 मिलियन 90 डेजमा हेरेको हुनु पर्यो। अब एडसेन्स खाता होइन, अब एडसेन्स खाताबारे कुरा गरौँ न। सक्रिय एडसेन्स खाता, सक्रिय एडसेन्स खाता च्यानलसँग जोडिएको चाहिँ हुनु पर्यो। फेरि दुईमा चरण प्रमाणीकरण तपाईँको युट्युब च्यानलसँग सम्बन्धित गुगल खातामा होइन, दुई चरणमा प्रमाणीकरण सक्षम गरिएको हुनुपर्छ। तपाईँको च्यानल चाहिँ गुगल खातामा दुई चरणमा प्रमाणीकरण सक्षम गरिएको हुनुपर्छ। अब जस्तै अब त्यति पुग्यो भने तपाईँको त्यो हुनु पर्यो। अब सामुदायिक निर्देशाङ्क चाहिँ पालना चाहिँ युट्युब च्यानल मोनिटाइजेसन नीतिहरू समुदाय निर्देशक पालना गरिएको हुनुपर्छ। अब जस्तै यी मापदण्ड पुरा गरेपछि तपाईँहरू वाइपिपीमा सामेल भई विज्ञापनको सदस्यता लिन सक्नु पर्यो नि त। त्यति सबै पुरा जस्तै 3K watch time, जस्तै अब युट्युब सर्टबाट जानुभएको छ भने 3 मिलियन हैन, 3 मिलियन पब्लिक वाच हुनु पर्यो। त्यति भइसकेपछि अब यी सबै मापदण्ड पुरा भएपछि चाहिँ तपाईँ वाइपिएममा सामेल विज्ञापनको सदस्य जस्तै सुपर च्याट भयो, सुपर स्टिकर हैन, अनि युट्युब सपिङ सुविधाहरू प्रयोग गर्न सक्नुहुन्छ। विज्ञापनबाट राजस्व साझेदारी प्राप्त गर्नको लागि तपाईँहरू थप रूपमा चाहिँ 1000 सदस्यता तपाईँको च्यानलमा कम्तीमा पनि 1000 जना 1000 मेम्बर हुनु पर्यो। विज्ञापन उसको लागि चाहिँ च्यानल चाहिँ मोनिटाइज 500मै हुने भयो। जस्तै अब विज्ञापन, स्टिकर, युट्युब सपिङ सुविधा, यस्तै सुपर स्टिकर यस्ताहरू भनेको चाहिँ 1K member हुनै पर्यो तपाईँहरूमा। अगाडिमा चाहिँ जस्तै अगाडिको उमा चाहिँ 4000 घन्टा सार्वजनिक हेर्ने समय थियो हैन। पछिल्लो 12 महिनामा कम्तीमा 4000 घन्टा थियो नि त सार्वजनिक हेर्ने समय। अहिले चाहिँ अब 10 मिलियन सर्ट भिडियो, अब जस्तै अब अगाडि के थियो 10 मिलियन सर्ट भिडियो पछिल्लो समयमा 90 दिनमा त्यति थियो, अहिले अब घटेर सर्लक्कै आइपुग्यो। यस्ताहरू भयो। सार्वजनिक युट्युब सर्टहरू हेर्ने अब जस्तै epidemicsound.com बाट पनि भयो। अब विज्ञापन अनुकूलता समीक्षा प्रक्रिया सुधारमा पनि अब निकै छ नि त। मार्च 10बाट 2025बाट युट्युबले चाहिँ विज्ञापन अनुकूलता र समीक्षा प्रक्रियामा सुधार गरेको छ। यसमा चाहिँ सुधार गरेर जसले सिर्जनाकर्ताहरूलाई मोनिटाइजेसन निर्णयहरूमा अधिक प्रदान गर्दछ, अपिल आवश्यकतामा कम पर्दछ। यो सुधार नयाँ अपलोडहरूमा लागू हुनेछ, जसमा निजी रूपमा सेट गरेको भिडियोहरू मोनिटाइजेसन निर्णय लिन 24 घन्टा लाग्न सक्छ। जस्तै तपाईँहरूको च्यानल मोनिटाइज भइसकेपछि भिडियो मोनिटाइज गर्नको लागि पठाइन्छ नि त, त्यसको लागि चाहिँ 24 घन्टा लिन सक्छ है। तपाईँहरूले थाहा पनि होला। परिवर्तन गर्ने यस्ता यस्ताहरू परिवर्तन भएको छ। जस्तै अब शीर्षक विरुद्ध कडाइ डिसेम्बर 2024तिर अब युट्युबले क्लिक ब्याट शीर्षक विरुद्ध नयाँ निर्देशकहरूको लागू गरेको थियो हैन, जसले सामग्रीहरू गुणस्तर सुधार गर्न, गलत सूचना विरुद्ध लड्न मद्दत गर्दछ। प्लेटफर्मले चाहिँ भ्रामक सिर्जना प्रयोग गर्ने र यस्ता सिर्जनाकर्ता दण्डित गर्ने लक्ष्यहरू राखेको छ, जसले भिडियो हटाउने हैन, च्यानललाई निलम्बन गर्ने कार्यहरू समावेश गरेको छ। यस्ताहरू चाहिँ युट्युब अनुसारले यो निर्देश अनुसारमा सुरुमा चाहिँ भारतमा लागू हुनेछ। यो चाहिँ सबभन्दा पहिले भारतमा लागू हुनेछ, इन्डियामा। यो यस्तो यस्तो अब जस्तै अब च्यानलमा यस्तो फलो नगर्नेहरू पनि हुन्छ नि त, सबभन्दा हुनेछ। तर आगामी महिनाहरूमा अन्य देशहरूमा पनि बिस्तारै हुनेछ। अब जस्तै अब यो कुराहरू भयो नि, अरू अरू कन्ट्रीहरूमा पनि बिस्तारै अब लागू हुनेछ। जस्तै अनलाइन जुवा सामग्रीहरू कडाइ, अब पहिले अब मान्छेहरू कति भिडियोहरू जुवा तास यताउति खेलेर बनाइराखेका हुन्छ, के के गरेर बनाइराखेका हुन्छ नि त। अनि अब अनलाइन जुवा सामग्रीहरू कडाइ मार्च 19, 2025 देखि युट्युबले चाहिँ अनलाइन जुवा सामग्रीमा कडाइ गरेको छ है। तपाईँहरूले पनि विचार गर्नुहोस्, तपाईँको अब युट्युब अब भिडियोहरू बनाउनु भएको छ भने अब अनलाइन जुवा सामग्रीहरू जस्तै तपाईँहरूलाई थाहा भइगयो होला। अब सिर्जनाकर्ताहरूले गुगलद्वारा चाहिँ अनुमोदित नभएका जुवा सेवाहरू उल्लेख गर्न वा तिनीहरूको लोगोहरू देखाउन अनुमति छैन। तपाईँहरूलाई यो कुराहरू थाहै छ होला। जस्तै अब जुवा तासको यस्ताहरू लोगोहरू देखाउनु पाउने छैन, अनुमति छैन अहिले हैन। भिडियोहरूमा अब अगाडिदेखि नै छ नि त, उमेर जस्तै एज प्रतिबन्ध लगाएको 18 वर्ष मुनि भन्दा वा साइन इन नगरेको दर्शकहरू पहुँच नदिनेछ। यद्यपि नियमहरू उल्लेख यस्ताहरू पनि छ नि त। तपाईँहरूले अब अहिले पनि छ नि त, 18 वर्षभन्दा यतातिरको उहाँहरूले चाहिँ लगइन गर्ने यताउति जस्तै एआई निर्मित सामग्री पहिचान व्यवस्थापन, यो चाहिँ अप्रिल 2025मा युट्युबले सिर्जनाकर्ता, कलाकार र प्रभावशाली व्यक्तिहरूको अनुहार र आवाज नकल गर्ने एआई निर्मित सामग्री पहिचान गर्न व्यवस्थापन गर्न प्रयास विस्तार गरेको छ। यसले चाहिँ एआई भनेपछि तपाईँहरूको अब एआई भनेपछि अब बस केही कुराहरू आफूले टाइपिङ गर्ने, त्यसपछि एआईले नै सबै कुराहरू फरर ल्याइदिने यस्ता कुराहरू छन् त होइन। अनि विस्तार गरेछ। दर्शकहरूले धोका दिन सक्ने एआई निर्मितको अनुहार आवाज पत्ता लगाउन समावेश छ। कम्पनीले नो फेक्स एक्टलाई चाहिँ समर्थन पनि गरेको छ। जुन यस्ता फेकहरू कति छन् त अब एआईबाट बनेका हुन्छन् कुनै, त्यही हो। अब कुनै चाहिँ अब रियल कसैले साथीभाइहरूले बनाएका हुन्छन्। जुन व्यक्तिहरू छविको आवाज नकल गरेको हानिकारकहरू सामग्री सिर्जना गर्ने, जस्तै एआईबाट अब कसैले सही कुरा बनाउँदा त ठिकै हो, कसैले अब चोट पुग्ने, कसैले ठेस पुग्ने कुराहरू दुरुपयोग गर्छ नि त। यस्ता कुराहरूलाई पनि युट्युबले चाहिँ ठ्याक्कै मनै पराउँदैन र अलिकति ऊ नै आउँछ। अब बालबालिका लक्षित हानिकारक सामग्री विरुद्धहरू यस्ताहरू गर्नु भएन। हालै युट्युबले बालबालिकालाई चाहिँ लक्षित एआई निर्मित कार्टुनहरू वृद्धि भएको छ, जसमा गो क्याट थाहा छ होला नि तपाईँहरूले, गो क्याट जस्ता च्यानलहरू बाले मन्दिरमा प्रचार गर्दै आएको। यो चाहिँ धेरै गोरी दुरुपयोग प्रदर्शन देखाउने गरेको छ। यो भिडियोहरू बालबालिकालाई चाहिँ ध्वनिको प्रभाव गरेर चाहिँ यो भिडियोहरू बनाएको हुन्छ, दर्शकलाई आकर्षित गर्ने यस्तो गरेको पाइन्छ। अब कमन सेन्स मिडियाहरू भयो होइन, सङ्गठन गर्ने जस्तै कमन सेन्स मिडियाहरू यस्ता सामग्रीहरूलाई चाहिँ हटाउने चाहिँ निलम्बन गर्ने, यस्ता मोनिटाइजेसन नदिने कार्यहरू गरेका छन्। धेरै च्यानलहरू अझै यस्ता च्यानलहरू जस्तै एआईबाट बनाएको च्यानलहरू अझै पनि धेरैहरू सक्रिय नै छ। कसैले अब भेरिफाई गर्न सकेका छैन, कसैले गरेका छन्, यस्ताहरू पनि निकै सक्रिय छ। अब आजलाई भिडियो यति नै होइन। मैले चाहिँ आजभोलि भिडियो अब साथीहरूलाई पनि बिस्तारै रूपमा बिस्तारै अब कसैको भिडियो अब हेर्न नभ्याए पनि प्ले अन गरेर छोड्ने, बस फुल प्ले गरेर चाहिँ छोड्ने हो, त्यसरी नै गरेको छु। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूले यदि च्यानलमा नयाँ साथीहरू जोडिन चाहनुहुन्छ या नयाँ साथी आउनु भएको छ भने कृपया तपाईँहरू भिडियोलाई फुल वाच गरेर चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। आजलाई यति भन्दै हस्त, बाई बाई। हजुरहरूको शुभ रहोस्।